Back to the scene. मेरो लाइफमा पनि धेरै कुराहरू भइरहेछन् भन्दा कति मान्छेहरू होला क्या, होइन? त्यो सोच्दाखेरि चाहिँ क्या नमजा लगायो मलाई, सरकार देखेर चाहिँ एकदमै नमजा लगायो। ल ल बिस्तारै।
हाम्रो बोका साथी जाँदैछ है, बोका।
तिम्रो हाँसो मिस हुने भयो यार।
हाँसो।
एकचोटि हाँस्यो न। यतापट्टि फर्काउनु कहाँ?
राइट काम गर।
कहाँ उता घोप्ट्यो भने त?
हँ? हो। अनि तिमी देख्ने नि त साँच्चै।
त्यही त।
माइला।
अनि तपाईँ कहाँ यहाँ राखेको छ नि यो? फ्रीमा जान्थ्यो भने होइन, फ्रीमा काम गर्नलाई। जय नेपाल।
Congratulations to be pregnant.
हजुर?
Congratulations to be pregnant.
Pregnant?
Pregnant.
को तिमी?
हजुर।
गजब बेइज्जती है।
सो नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी फेरि पनि आइसकेका छौँ है। अनि ल हामी नाबीलाई भेटेर एकदमै बबाल भयो। हामी त्यसपछि रिटर्न भयो त्यहाँबाट। अनि त्यसपछि सिधै आज बिहानको भ्लग यहाँबाट स्टार्ट गर्दैछु। अनि के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, प्लिज कमेन्ट समेन्टहरू गरिदिनु होला है। अलिकति लामो चाहिँ लामो भएको थियो, बोर नमानिदिनु। भिडियो चाहिँ रमाइलो टाइपको छ, जस गफसफहरू होइन, साथीसँग रमाइलो, लास्ट रमाइलो भएको थियो। अनि त्यही हो, अब हामी फेरि पनि चाँडैभन्दा चाँडै भेट्न जान्छौँ साथीलाई एकदमै। जस मलाई चाहिँ आजभोलि कस्तो भन्दाखेरि सबसँग भेट्दै भेट्दै सबसँग को कस्तो रहेछ होइन, यहाँ त्यहाँ सबसँग मजाले हाँसी खुसी रमाइलो गर्दै यहाँ त्यहाँ बिताउने मन लागिरहेछ होइन। त्यो सायद कन्टिन्यू हुन्छ। अनि सिधा अलिकति ब्याक टु the scene, मेरो लाइफमा पनि धेरै कुराहरू भइरहेछ नि त, तपाईँहरूलाई थाहा नै होला। अब त्यो भिडियोहरू ट्याक्क लाएर खोला सोला बगाएर होइन, अब भिडियोमा अलिअलि चिलचिलै गइरहेको थियो। अनि तल सरेको थियो। त्यसपछि धेरै गाह्रो भयो। अब तल चाहिँ अब एकदमै 15-15 हजार तिरेर चाहिँ हामीलाई एकदमै गाह्रो हुने भयो होइन, लाइफमा एकदमै गाह्रो हुने रहेछ। सो कारणले चाहिँ अब फेरि हामी ब्याक टु the होइन होम, अब लामाटारमै आइरहेको छौँ। अनि एकदमै मलाई चाहिँ मेरो ड्याडी मम्मीको चाहिँ त्यही भन्दैछु त होइन, हार नमान्ने क्या। यत्रो बेलासम्म म भएको भए त त्यहाँ म त मरौँ कि बाँचौँ, हारौँ होइन, मरौँ कि बाँचौँ कन्डिसनमा पुगिसक्थेँ क्या। तर पनि मेरो मम्मी ड्याडीले चाहिँ हेर न, त्यो फेरि पुरै अब फेरि अहिले यस्तो दामी बनाएको छ, फेरि खेती गरेर अब के गर्नु, अब हार खाएर हुँदैन होइन, गर्नै पर्ने छ भने फेरि क्या। अब त्यो आएर पनि एक दुईचोटि फेरि बाढीले बगायो होइन, फेरि आयो, फेरि राम्रोसितले ऊ खेत सेत रोपिसकेको थियो, फेरि बाढी आएर फेरि लगिदियो हो क्या। अब त्यो गर्दा पनि मेरो ड्याडी मम्मीले चाहिँ हार नमाने। मलाई चाहिँ मेरो ड्याडी मम्मीको चाहिँ यही नै खतरा लाग्छ क्या होइन, लाइफमा कहिले पनि हार नमान्नु टाइपको, कन्टिन्यू दिएको यस्तोमा मैले त केही गरिदिएँ, म डिमोटिभेट पनि भइरहेको थिएँ एक हिसाबमा। अनि त्यहीबाट अब मैले अब भिडियो सिडियो पनि बनाएको थिएन। त्यसपछि मैले कामसाम पनि खासै मैले हेल्पै गरेको छैन। ल अहिले भन्नुपर्दा मैले हेल्पै गरेको छैन। त्यही पनि पछि चाहिँ अब फेरि अब यहाँ यस्तो पाराले त हुँदैन नि त। लाइफ भनेको चाहिँ धेरै कुराहरू छ, धेरै कुराहरू हुन्छ क्या लाइफमा। कति कुराहरू एकदमै सेक्रिफाइस गर्नुपर्छ क्या लाइफमा है। अलिकति झगडा भयो सानतिनो ए ऊ भयो भनेर यान त्यान गरेर अब यस्तो भयो मेरो लाइफ, यहाँ पढाइमा एसईईमा फेल भयो भनेर रोएर त हुँदैन नि त। अनि आज चाहिँ म फार्ममा छु यहाँ, यस्तो दामी। यस यहाँ चाहिँ यस रमाइलो टाइपको फिल आउँछ यसो। उतातिर लुबुतिर कस्तो हुन्छ भने अलिकति त्यो उनै छैन क्या, भित्रको भित्रै खासै रमाइलो नहुने। यहाँ चाहिँ हावा सावा एकदमै मिठो लाग्छ। अनि आज हामी यहाँ फार्ममा काम गर्दैछौँ। मेरो आमा पनि हुनुहुन्छ। आमा धेरै पछि धेरै पछि भ्लगमा आयो। अनि को कोले मिस गर्नुभएको थियो मेरो आमालाई होइन? ल आमा आइसकेको छ। अनि अब भ्लगहरू कन्टिन्यू आउँछ। अब एकदमै म पनि अब हार नमानिकन एकदम कन्टिन्यू दिने सोच गरेर आएको छु है। हाम्रो चाहिँ अनि भ्लग चाहिँ कन्टिन्यू भइरहेको छ। अहिले चाहिँ कस्तो भने एक दिन बिराएर 9 बजे चाहिँ हाल्ने गरेको छु है, 9 बजे हाल्ने गरेको छु। हजुरहरूले मिस नगरिदिनु होला। अनि अब माया गरिदिनु यसो अलिकति होइन। अब कति चाहिँ हामीले शाहरुख खानको फिल्मलाई, कति चाहिँ अब सलमान खानको फिल्मलाई मात्रै हेर्ने त होइन, अब खेमे फिल्म पनि हेरौँ न। उमा अब महिनाकै 15,000 तिरेर त यार मा कहिले उ गरेर ऊ लाग्छ होइन।
अनि त्यसपछि फेरि अनि यहीँ बनाउने विचार गरेको छ। फेरि यसलाई नै अब अर्को बनाउँ भन्ने सोच गरेको थिएँ। अर्को बनाउनलाई त फेरि नोटकै समस्या। त्यो त हाल त आउँदैन नि त फेरि त्यस्तो हो, जाडो महिना लाग्यो। अब त्यही सोच गरेर अब हामी गर्दैछौँ, यहीँ बनाउने यहीँ बस्ने। अब फेरि आयो भने फेरि अब त्यो सोच आउला छुट्टै कुरो, तर गाह्रो चाहिँ गाह्रो भयो एकदमै। अनि यस्तो समत हुँदाखेरि चाहिँ सरकारले चाहिँ त्यहाँबाट यस्तो हामी त यताउता गएर चारो सारो पानी यतासुता दुई चार घाँस टाल्न सक्छ, हामीभन्दा कति मान्छेहरू होला क्या होइन। त्यो सोच्दाखेरि चाहिँ क्या नमजा लगायो मलाई सरकार देखेर चाहिँ, एकदमै नमजा लगाएर। यत्रो यो त हाम्रो त अहिलेसम्मको कमाएको लगानी त सबै यहीँ थियो नि त होइन। अब ल 15 कति बाउ विदेश गएर आयो, यहाँ त्यहाँ 30-40 लाख कति कमायो, त्यसै सब यहीँ छर्यो होइन। यहीँ पैसा जति सबै यहाँ राम्रै केही गर्छु भनेर गऱ्यो नि त होइन। अब त्यो जानी जानी आएको पनि होइन ल्यान्ड, अब त्यो होइन आयो होइन। अब त्यसरी अब लिएर जाँदा पनि अब एक अलिकति पनि ऊ नगर्दाखेरि चाहिँ अलिक मन दुखेर आयो। तर हामीभन्दा लाखौँ मान्छेहरू पनि त्यस्तो छैन। अब हिजो ड्याडीले कस्तो मजाले भने अब यस्तो मिहिनेत गरेर कमाएको त पुग्दैन, जब त्यो छोड्दै आफै मिहिनेत गरेर गरौँ भन्नुभएको छ होइन। त्यो जोसमा छौँ हामी होइन। अब अहिले केही गर्ने लगानी पनि छैन, त्यही भएर चाहिँ यसमै बसेर हामी यसमै मर्मत गरेर फेरि उकास्ने छौँ भन्ने आशा गर्दै लाइफमा अझै पनि अगाडि बढ्दैछौँ। स्टोरी चाहिँ एकदमै गम्भीरै भयो है गाइस। यत्रो विदेश गएर बाउले फलाम सलाम जे हानेको मैले यहाँ त्यहाँ मैले रक्सी खाएँ, ए रक्सी रे मा फेरि कहाँ पुग्यो, ए 22-23 डिग्रीको घाममा पुरा तातेर होइन, पुरा त्यो फलामको काम गर्दै अम्मर हानेर पसिना रगत पसिना एक गरेर निकालेको होइन। विदेशमा त यस्तो गाह्रो रहेछ कि होइन, त्यो पैसा सबै लगानी गरेर एकैचोटि सर्लक्क डुब्दाखेरि त जिरो लेभलमा आउँदाखेरि त कस्तो हुन्छ होला क्या होइन। अब जस्तो कि छोराछोरीलाई पनि केही गरौँ, केही गराउने ठाउँमा नै सकेन क्या। अब छोराछोरीले नै अब उसलाई ठाउँमा पुऱ्यायो भने गर्नु सक्ने त हो नि, हो कि भन न। अब छोराछोरीलाई पनि अलिकति हैसेला ब्याकबाट दियो भने चाहिँ त्यही हो नि त। अब छोराछोरी नत्र त केही गर्नु, छोराछोरीले त यहाँ केही गर्नै सक्दैन, केही गर्नु अहिले भन्छु म होइन। त्यो अहिले त्यो धनी धनीहरूले कति घुर्की लाउँछ होला, ए मलाई बाइक चाहियो म 3 दिनसम्म भातै खान्न। त्यसलाई पछि थाहा हुन्छ क्या पैसा भनेको चिज चाहिँ कस्तो हुँदो रहेछ भनेर। त्यसलाई होइन ल एटिट्युडको साथ भनिदिन्छु त्यसलाई, ल तँ काम गरेर एउटा बाइक किनेर देखा अनि तँलाई म मान्छु भनेर भन, त्यसले 5 वर्षसम्म केही पनि गर्नु फेरि म खुद मै हो नि होइन। त्यो छोडिदियो त्यस्तो कुराहरू यो भएर होइन। अब यहाँ चाहिँ अब यस्तो हुँदैछ, उता चाहिँ खतरा बनाइसक्यो ल, फेरि रोपेर दामी बनाइसक्यो नि। खुसी लाग्छ मेरो बाबाआमादेखि हैसला छ क्या। अब झगडा सगडा त गर्नुहुन्छ नि बिचरा, के गर्नु झगडा गरेर हुने कि होइन। भित्र त फेरि फलाइसक्यो, दामी दामी रोपिसक्यो, बाढी आयो यो भयो भनेर अब उ गरेर हुन्छ त, हार मानेर हुन्छ त होइन। Okay, I proud my father and mother and me. म चाहिँ अब यसो हेर्ने, सिधै भिडियो सिडियो बनाइदिने हो नि त। यो लेबललाई बनाउनु पऱ्यो क्या। अनि यहाँ एउटा कोठा, यो एउटा यहाँ किचन, एउटा दामी बनाउनु पऱ्यो।
के बुद्धि कमायो?
लगायत हामी चाहिँ फर्ममा आइसक्यो। खोइ हाम्रो यहाँ भिडियो खिचिदिनु त।
त्यत्रो नानी के गरी विदेश गयो त भनौँ भने त ओ छोरा म नानीको म बुढा कता हातले छेक्यो?
हातले छेक्यो, हातले। हो त्यसो हो, यसरी हो।
लु काम गर, लु काम गर।
यहाँ काम गर हो। ल काम गराउनु त तपाईँ कसरी अराउँदो रहेछ काम?
ल एकदम सफा पारेर एकदम राइट काम गर छोरा, एकदम स्पेसल राइट काम गर, राइट काम गर।
राम्रो भयो क्यामेरा यतापट्टि फर्काउनु कहाँ माथिल्लोपट्टि कहाँ उता घोप्ट्यो भने झन्
तिम्रो होइन तिमी देख्ने नि त साँच्ची।
त्यही त देखेन भने झन् उता उता गयो क्या।
अच्छा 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 कता त ए यसो पो रहेछ।
यता फर्काउनु।
ल म त सक्दैन अब, म त सकिनँ बा। यी दुई भाइ हेर बराबरी मेरी आमै।
अहिले बुढीहरूले कम्पिटिसन दिन आइसक्यो भ्लगमा।
कसलाई?
ए भिडियो बनाएर बुढीहरू त आमा चस्मा सस्मा लाएर पुरै यो भइसक्यो। तपाईँ त्यस्तो नगर्ने हो?
ओ पवन।
कैसा लगा मेरा मजाक?
पवन होइन भने आमा बुढी आमाहरू टक्क लाएर चस्मा लाएर होइन, ल है हामी चाहिँ यहाँ आइसक्यो भन्दै बुढीहरू त हिरोनी बनेर चस्मा सस्मा लाएर आमामा बुढीहरूले त डेन्जर गरिरहेको छ नि अहिले।
त्यस्तो भएको छ कि
ए भिडियो सिडियो बनाएर
गीत नि गाउँछ कि नाच्छ पनि।
अनि गीत गाउँदैन त भने तपाईँले गीत गाउनु आउँछ भने होइन?
आइहाल्छ नि गीत त गाएर।
गाइदिनु तपाईँ।
ठुले त राम्रो बुझिँदै भिडियो
आमा कट्टु देखायो क्या हो?
भिडियो राम्रो एउटा एउटा ट्यापे माइला चाहिँ
ए आमा, अनि तपाईँ कहाँ यहाँ राखेको त नि यो?
त्यो मेरो होइन, खोइ गङ्गाको हो यो, आमा मम्मीको।
कसको त यो? पा गाइस ल हेर्नु त यहाँ आमाको।
गङ्गा गङ्गा
हुन्छ तपाईँको हो त्यो।
गङ्गाको हो, मम्मीको होला।
हेर्दा तपाईँको जस्तो लाग्छ।
हाम्रो त्यस्तो बटेस लाउनु पऱ्यो नि मैले कहिले जिन्दगीमा हामी लगाउँदैन त्यस्तो। ऊ त खै राम्रो आएको है त्यो कौली त, बुढा कौली त, त्यो बुढा कौली खै राम्रो।
तपाईँ बुढी पनि राम्रै आएको छ नि यहाँ फेरि।
म त के आउँदै
त्यति चापेल हान्नु नि त तपाईँले।
खै साह्रो
उहाँ छ।
भाइ त कतिको रिसा छ, कतिको रिसा छ, भिडिया बन्नु बुढी आमै इच्छा छ,
आमामा यो हो नि त शैली। ल है गाइस, अब लग्यो बाढीले होइन।
भिडियामा भिड्नुलाई इच्छा छ, भिडियामा मेर्नुलाई इच्छा छ।
आइच मार्केट खायो अब, मार्केट खायो अब। डेन्जरै दिने नि आमाले। ऊ
के काम गरेछ? मान्छे काम गर्ने कि बल्ला काम गर्ने कि घिटी काम गर्ने कि यस्तो ढलान काम गर्ने कि?
ढलान पनि आउँछ
बाबा 4 5 6 भाइ त नाति,
यो आमा, यो ढलान गर्नु पर्यो नि त त्यसो भए।
6 भाइ नाति, 3 भाइ ज्वाइँ, 2 भाइ छोरा।
ओइ धेरै कोतारे तैँले। यो ढलान पनि गर्नु पर्यो आमा। यो के कस्तो लाग्छ ढलानमा के के युज हुन्छ ल भन्नु त। अब गफ दिनु भने
तिमीहरू पाल्नुको लागि हामीले के गरेन भन्ने त तिमीलाई के थाहा?
उड्या चरा चाहिँ समाते सबै आमा तपाईँले?
तिमीलाई के थाहा? छैन, भएको छैन। होस्, बिर्स्यो भइहाल्यो नि, के भयो केलाई भन्नु भन्नु होइन?
ए ल, उड्या चरा चाहिँ समातेछ चाहिँ आमा? आमा
उड्याएको चरा त के कुरा भयो, पोलेर खाइहाल्यो समातेर।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अहिले भए पो देखाउँ, यसरी समात्थे हेर त छोरा भनेर देखाउँ, यसरी समात्थे हेर त छोरा भनेर। उही बेला समात्यो, उही बेला पोलेर खायो।
अहिले समात्नु नि त, अहिले चाहिँ के भएको र? बल छँदैछ अहिले पनि। हावा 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 गफ पेलाएको छ, बसेको छ। उड्या चरा समात्यो अरे। आमामामा ए भत्काउनु लाग्यो कि बनाउनु लाग्यो? यसरी काम गरिदिनु भए त म दिनभरि भिडियो बनाएर बस्दिन्थेँ आमालाई।
दिनमा 100 कमाएर त पुग्यो भने
त्यही त, 100 पहिला पहिला त तपाईँहरू फ्रीमा जान्थ्यो भने होइन, फ्रीमा काम गर्नलाई।
दिन्थ्यो।
लगाइछ अब चाहिँ एकछिन भेट्नु पर्ला जस्तो है।
यी यत्रो पैसा कमाउँथ्यो एक दिनमा, यत्रो पैसा कमाउँथ्यो एक दिनमा, एक पैसा दिनभरि बिहानदेखि भोकै तिन दिनमा मरि मरि खनेके भरे बेलुका यत्रै एउटा पैसा दिन्थ्यो।
हो र? ए ए
अनि त्यो पैसा यहाँ हाल्नु कि कहाँ बोकौँ कहाँ?
पैसा राख्ने ठाउँै नहुने क्या होइन, चेन्ज नभएर। ल पसलमा चाहिँ धनियाँको कमी भयो अरे। धनियाँको कमी भएपछि के गर्नुपर्छ अब आमा?
कमी भएपछि टिपेर लगाएपछि त डगरी भइहाल्यो नि।
अनि चलपल भइहाल्यो नि त्यसपछि।
ऊ त्यहीँ शोभा
हो अब यहाँ चाहिँ अब हामीले धनियाँ टिप्नु पऱ्यो होइन त आमा?
आइएमआई टिप्नु पऱ्यो नि।
चलपल चलपल दिउँ न यसो होइन।
छोराछोरीहरू के भएको छ म त दाना देऊ कि मकै देऊ?
ल अब हामी यहाँ कुरा हान्नुलाई
यस्तो पाप नि हो के गर्नु?
त्यही छिराउन हाल्छ होला नि, त्यही खान्छ होला नि।
भोगानी खान्छ त कहीँ भाँडा छ के गर्नु? बाह्र बज्यो, बाह्र कहिले घाँस काटी कुखुरा चराई त्यहाँ चाहिँ गोडमेल गरी गऱ्यो। अन्त स्याउनमा आज नगई नहुने कार्यक्रम थियो।
म पनि बिहान 6 बजे उठी चिया खाई फेरि 2 घन्टा केही नभनेर सुती, फेरि अनि फेरि उठेर मोबाइल सोबाइल चलाएँ अनि खाना खाएर बल्ल आएको नि आमा।
के गर्नु?
ल यहाँ माइला बेटाले र आमाले चाहिँ ट्याक्क गर्दै हुनुहुन्छ। खोइ अरू छ? ए खोइ के लगाइदिन्छु म?
यति हो, सक्यो।
ए सक्यो? जा यति जाब गर्न नि के विधि आत्या त तपाईँ चाहिँ? यो कुखुरा भित्र छिर्ला त आमा, छिर्ला त भित्र।
खै छिर्नु सबैले यताबाट एकजनाले उताबाट एकजनाले यताबाट यता गरेर हिँड्नु पर्यो।
ल
एउटा काना त भित्रै छ।
म गएँ त उतापट्टि। आज चाहिँ हामीले त्यही रुमसुममा उ गर्ने सोचिरहेको थियौँ, तर खासै आज भएन जसलाई। घरतिर जा, ए घरतिर जा, ए घरतिर जा। खोर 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 खोर। ए आमा, यसलाई त टिपेर फाल्नु भने खोर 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 खोर
तँलाई खिची तान्नलाई कहाँको तर
जा।
तिनवटा त नि उसले।
आयो यिनीहरू कतापट्टि छिरो?
ऊ सानी हो चाहिँ उनले छोरी छोरा खै त चल्ला चल्ला तिनवटामा छ छोरा यहाँ हो
यो त तल गएको हो क्या, उयो तल छिरेछ होइन, ऊ यतापट्टिको उयो।
यहाँभित्र त यहाँभित्र
अँ उता ढोका खोल्नु न अनि उता। ए आमा
माइला
उता जा।
गइसक्यो। नजान्ने।
होइन मसँग हिँड्यो भने यसरी मोज गर्न पाउँछ। ओए ल उयो चाहिँ खाइदिएछ यार, यो वाला चाहिँ मलाई लिनु पर्ने। ल गाइस अब हामी यसो के गर्ने होला। ल गाइस यो चाहिँ एयरपोर्ट हो। हामी फेरि पनि एयरपोर्टमा आइसकेका छौँ है। नआउँ भन्छु यो ठाउँ नआउँ भन्छु, आउनै परेछ आउनै परेछ। आफ्नो फेरि भिसा लाग्दैन, एकचोटि आएरै जाउँ न त भन्दा पनि हुँदैन। आज पनि अर्को हामीले साथी फेरि वैदेशिक जीवन जिउनलाई जाँदैछ है। अब आज अस्ति रुइहाल्यो, आज चाहिँ म सबलाई आज लु है केटाहरू चाहिँ त्यहाँ बसिरहेको रहेछ, पुरै तयारीमा छ। राम्रोसित कमेन्ट्री गर्नु साथीलाई। अनि कस्तो के भइरहेछ अहिले जानलाई?
लक पनि छैन के, लक हाल्यो भने 0-0-0 हो क्या।
जानलाई पुरै तयारी, जानलाई पुरै तयारी।
एकदम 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 ल बवाल भइरहेछ, एकदम एक्साइटेड छु गाइस होइन।
कस्तो भइरहेछ? एक्साइटेड छ एकदम।
म गए पनि छिमेकको भ्लगमा चाहिँ नआए पनि होइन, यसो
मेरो
लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनुहोस् होइन च्यानललाई है।
एकदम साथमा छ। ल राम्रोसित लिएर।
ल ल ल यार एकदम।
मलाई ल हजुर हजुर। ओहो भाइ त
Congratulations to be pregnant.
हजुर
Congratulations to be pregnant.
हजुर।
Congratulations to be pregnant.
Pregnant को तिमी?
Pregnant. हजुर।
यो भाइ त, भाइ यसो यता आऊ त। भाइ तिमी त बाँदरै जस्तो त अनुहार हेर्दाखेरि त। ल ल बिस्तारै।
हाम्रो बोका साथी जाँदैछ है, बोका।
तिम्रो हाँसो मिस हुने भयो यार।
हाँसो
एकचोटि हाँस्यो न।
आज अलिक फिक्का छ क्या।
आज अलिक फिक्का, तर केही छैन, अब हुन्छ नि, आउने दिनहरू आउँछ नि।
3 वर्षपछि आउँछ भन न।
अनि
योभन्दा बवाल हाँसो आउँछ।
योभन्दा बवाल हाँसो आउने, बवाल हाँसो चाहिँ आउनु पर्यो, जोस काण्ड चाहिँ आउनु भएन नि फेरि। ए जय नेपाल। जा जा है खाते भन्ने मान्छेहरू पनि छन् यार। यो क्या त? एक त यही मान्छे हो क्या होइन? अघि के भने अरे? ल गाइज, म चाहिँ नेपालमै बसेर यो म सुटकेस बोकेर म चाहिँ घुम्न जान्छु। म चाहिँ यत्तिको म चाहिँ चलपल बनाउँछु म। ए मा आफ्नै देशमा कमाएर एक न एकचोटि जान्छु। त्यो दिन चाँडै चाँडै आउनेछ सायद। समय भयो आजको यात्रा।
नेपालको ट्रेन हो त्यो चाहिँ।
अनि साथीहरू सबजना गयो। अब के भन्ने अब त्यही हो, आज साथीकोमा जान्छु। अनि त्यही हो, साथीलाई एकदमै माया छ, राम्रो गर्दै गर्नु है आउने दिनहरूमा। मैले भन्नु त योमा आएपछि केही भन्नु पनि हुँदैन, केही पनि हुँदैन। सबजना मेरो नेपाली दाजुभाइहरू सबजनालाई एकदमै माया छ। अनि राम्रोसितले जानु, विदेशको यात्रा चाहिँ एकदमै गम्भीर हुन्छ, मुटुमाथि ढुङ्गा राखेर जानु होला है। धेरै नै कुराहरू हुन्छ, आफ्नो फ्यामिली छोडेर, आफ्नो सबै कुरा छोडेर, साथीभाइदेखि लिएर एकदमै छोडेर जानुपर्ने हुन्छ। त्यो गर्दा चाहिँ एकदमै चित्त दुख्छ। अनि एउटा कुरो पहिलो प्रथम चाहिँ विदेशमा गएर खटिन्छु भनेर रेडी हुने, तर आफ्नो नेपालमा चाहिँ केही नगरिकन अल्छी गरेर बस्नेहरूलाई चाहिँ प्लिज तपाईँहरूले यो दिन देख्नु अब तपाईँहरूले भन्छ नि नेपालमा केही छैन केही छैन मात्र भनेर भन्छ होइन। यो दिन नआउनलाई चाहिँ तपाईँहरूले चाहिँ पहिला केही गर्नु पऱ्यो क्या। तपाईँहरू केही गर्नु नै हुन्न, तपाईँहरू ए अलिकति खालि डिमोटिभेट भयो ह्यान त्यान भयो मात्र सोचेर बस्यो भने चाहिँ तपाईँको केही पनि सक्सेस हुँदैन भन्न चाहन्छु है। जस्तै कि मलाई पनि, मैले नै अब म रुमबाट कहीँ नजाने यहाँ त्यहाँ अनि यताउता सोचेर म यहाँ यस्तै हो भनेर सोच्यो भने त केही पनि हुँदैन क्या। अगाडि बढ्नु पऱ्यो, आउनु पऱ्यो, फिल्डमा काम गर्नु पऱ्यो होइन। जे छ त्यही कुन फिल्डमा लाग्ने हो होइन, लुगाको फिल्डमा लाग्यो भने लुगा बनाउने यहाँ त्यहाँ। जस्तो कि ड्राइभरको गाडी ड्राइभर हेर्दा ट्याक्सी ड्राइभरले कमाउँछ त दिनमा होइन, 2 3 4 7 8 हजार 9 10 हजार मेरो भाइहरूले कमाएर गरिरहेको छ क्या। तर केही गर्नलाई चाहिँ केही पाउनु पर्ने, ए केही गर्नुपर्ने पऱ्यो भन्न चाहन्छु म, भन्छु म है। अब नेपालमा बस्न चाहिँ के अरे मन लाग्ने, तर यहाँ त्यहाँ भनेर नै हुँदैन क्या। काम पनि गर्नु त पऱ्यो नि त पहिला, मेन प्राथमिकता त होइन। यहाँ चाहिँ अल्छी भइदिन्छ मान्छेहरू, अनि त्यही कारणले चाहिँ विदेश जानुपर्ने स्थिति आउँछ। सकेसम्म नेपालमा केही गर्न खोज्नु, अब भएन भने त के छ र, अब यस्तै छ जिन्दगानी भनेको चाहिँ। तर एकदमै टफ छ, सोचे जस्तो चाहिँ छैन है। अब्सट्याकल्सहरू आएको आइ गर्छ होइन, त्यही पनि अब त्यसलाई चाहिँ पार गरेर मुभ अन हुनुपर्छ है, त्यही भन्न चाहन्छु। सो मैले धेरै बोलेँ होला, एकदमै सरी। अनि आज म साथीकोमा जाँदैछु यता पाटनतिर। भोलि चाहिँ हामी फुटसल खेल्न जान्छौँ अब उता होइन, आफ्नो अब आफ्नै छुट्टै छ। फुटसल खेलेर टक्क घरतिर फेरि अब कोदालो जोताइ हुन्छ मेरो पनि। ल टक्क लाएर है साथीकोमा पुगेपछि म एक क्लिप हाल्छु है त। ल यहाँ पनि आशिका दिदी चाहिँ आउनु, आशिका दिदी के तामाङ रे, आशिका तामाङ दिदी होइन, उहाँको जस्तो अब मान्छे भएको भए अब हो र उता माथि चाहिँ गएको क्या अरे। अब 1 घन्टा यार, 1 घन्टा नि गरेको छैन पार्किङ यार, 40 रुपियाँ भने यहाँ हो भने। तर वाइल्डै हो क्या यो चाहिँ, वाइल्डै हो है। अब हामीले यहाँ कुरा उठायो भने हामीलाई एकदमै नराम्रो, त्यो केटी मान्छे भएर मात्र उहाँले होइन त्यो आवाज उठाउन सकेको छ, केटी भएर मात्र होइन, केटालाई यस्तो गाह्रो छ कि यसरी आवाज उठायो भने होइन, कसम भने होइन। तर उठाउनु चाहिँ पर्ने यार, यो डेभलपिङ सिस्टमै भएन यस्तो पाराले, न केही व्यवस्था छ न केही व्यवस्था छ। अघि एउटा उहाँ पुरा अलिकति अब तराईतिरको मान्छे सोझो सोझो टाइपको जस्तो थियो, खोइ ब्यागमा बाहिर जाने ठाउँै थाहा छैन क्या, बाहिर जानै दिएको छैन र क्या गार्डले। यस्तो यस्तो गरेर हुन्छ भने अचम्म लाग्छ। सो गाइज हामी चाहिँ अब ब्याक टु the home, साथीकोमा आइसकेको छ केटाहरू यहाँ अलिकति।
सरी यार, त्यसले छोडिदिइसकेको थियो यार।
औ छोडिदिइसक्यो, छोडिदिइसक्यो, उसले मलाई छोडेको त नि, त्यही भएर त अनि।
केटाहरूले ऱ्याग गर्दैछ। अहिले म अफ गर्छु ल माइक।
अनि ट्याक्क मैले हेरेँ यसको चाहिँ घरमा हेरेँ होइन, पुरा यस्तो यस्तो फुलहरू क्या होइन। अनि के भयो भन्दाखेरि ट्याक्क लगाएर फोहोर हुन्छ नि त होइन, आमा नक्कली फुल ल्यायो ल यस्तो बवाल नि, त्यो गोडमेल पनि गर्नु पर्दैन, सधैँ फुल फल्या फलै दामी क्या। तपाईँहरू पनि त्यही गर्नु होला भन्न चाहन्छु म होइन। ल सही क्या अब, ल दामी दामी फुल यस्तो हेर्छु त फुल क्या, ट्याक्क छाम्छु त नक्कली आमा। त्यो अब यो कम्तीमा पनि 2-3 वर्ष टिकिहाल्छ, ओरिजिनल ल्यायो भने त्यो ए गोडमेल गएर। ल ठिकै गाइस, अनि अब आजको भ्लग यति नै। कस्तो लाग्यो please share and like share subscribe.
महँगो फ्री गर्छ।